बिक्ने के हाम्रो मान्छे धेरै बिक्छन्।
बिक्ने,
मेरै सर्कलको कतिजना बिक्ने नै छन्।
2 लिटर पेट्रोल बिक्ने है,
हाम्रो मान्छेहरू धेरै बिक्ने।
बिक्ने।
माहौलमा त त्यो दसैँमा खसीको जस्तो मोल हुन्छ नि, मान्छेको त्यस्तै हुन्छ। गाउँमा खुद मैले आफूले देखेको कुराहरू हामीले सम्झाउन खोज्दा त्यतिखेर उहाँहरू आफै नै आक्रोशित भएर आउनुहुन्छ।
मोमोलाई के भन्नुहुन्थ्यो?
अब हरेक कुरा अब कतिजनासँग त अहिले पनि मेरो अहिलेसम्म अब अर्को चुनाव आउन लागिसक्यो, बोलचाल पनि छैन।
ए बोलचालै छैन।
त्यो कारणले गर्दा मेरै गाउँ पनि अझै कति विकसित हुनुपर्नेमा विकास हुनै रोकिराखेको छ। त्यही भएर म चाहिँ हाम्रो युवाहरूमा चेतना चाहिँ छैन, राजनीतिक चेतना चाहिँ छैन, सबैजना बिक्ने हुनुहुन्छ। अब आउँदो चुनावमा पनि त्यही नै हो।
मन्दिराजी, यहाँलाई स्वागत छ। तपाईँहरू श्रमदानमा आउनुभयो, श्रमदान चलिरहेको छ, श्रमदानको नेतृत्व गरिरहनु भएको छ। के छ अहिलेको अवस्था चाहिँ, श्रमदान कसरी चलिरहेको छ?
अहिले त पहिलाभन्दा धेरै राम्रो भएको छ, माहौल पनि धेरैजना भइसक्नु भएको छ, टिममा हाम्रो 300-400 जना भइसक्नु भएको छ, धेरै राम्रो भइरहेछ।
तर 300-400 भनियो, अहिले त 150, लगभग 150 जति मात्रै आएका छन्।
होइन, सबै बारमा सबैजना आउन भ्याउने भन्ने पनि हुँदैन नि त।
ए पाले पालो हुँदै।
पालो पालो त्यसरी। तर टिम चाहिँ हाम्रो बनिसकेको छ 400-500
अब यो के छ तपाईँहरूको यो के हुँदैछ श्रमदान भनेर चाहिँ नि यो फोहोर टिप्ने, झार काट्ने मात्रै हो कि अन्य भौतिक पूर्वाधार निर्माणको कामहरू
अब अहिलेलाई चाहिँ यही सरसफाइ, अब वृक्षारोपणहरू पनि भइरहेछ, अनि त्यही सरसफाइ मात्रै छ, तर गर्दै जाने हो बिस्तारै, सबै कुरा हुन्छ।
गर्दै जाने हो, बिस्तारै हुँदै जान्छ?
भौतिक आधारले नै लाने हो पछि।
अब तपाईँहरू श्रमदान गर्न मात्रै आउने हो कि पछि हर्क साम्पाङले पार्टी खोलेको समयमा हर्क साम्पाङ पार्टीमै जाने हो, के छ?
अब अहिले चाहिँ हामी हर्क साम्पाङकै नेतृत्वमा यहाँ टिम सञ्चालन गरिरहेछौँ।
हजुर।
अब पछिको कुरा पछि नै गरौँला। अहिलेलाई त हामी एउटा सङ्गठन, एउटा टिम हो, समूह हो, समूहमै ठिक छौँ।
तर भनेको त यही टिम चाहिँ पछि पार्टीमा रूपान्तर गर्ने अथवा त्यही रूपान्तर हुने सम्भावना पनि छ।
गर्न सकिन्छ, गर्न सकिन्छ।
तपाईँको व्यक्तिगत रुचि चाहिँ के छ त?
मेरो व्यक्तिगत रुचि त सिक्रेट हो, नभनौँ अहिलेलाई, पछि के हुन्छ पछि नै थाहा हुन्छ।
हजुर, होइन, कतिको आवश्यक छ त? आवश्यकता छ भने जाने हर्क साम्पाङ पदमा, आवश्यकता छैन, आवश्यकता ठानिएन भने नजाने हो के?
आवश्यकता त छ, आवश्यकता ठानेर पनि यहाँसम्म आएको हो टिम सम्हाल्दै, तर जिम्मेवारी नै लिएर बस्छु भन्ने चाहिँ मैले सोचेको छैन अहिले। मैले त पहिला सुरुवातीदेखि नै भनिराखेको, जस टिमलाई सहयोग मात्रै गर्ने अहिलेलाई चाहिँ
हजुर हजुर। अब के यो देशलाई खाँचो हर्क साम्पाङ पद नै हो त? हर्क साम्पाङले देखाएकै बाटो हो त?
हो। 100% हो नि, 100% हो नि यो त।
तर धेरैले
अरू मार्ग देख्नु भएको छ देशमा? यत्रो दलहरू छ, यत्रो पार्टीहरू छ, यत्रो सङ्गठनहरू छ, अरू सङ्गठनमा त देख्नु भएको छैन नि त, देख्नु भएको छ भने भन्नु। अहिलेलाई त जुन अहिले माहौल तताएको भनेको हर्क साम्पाङको टिम नै हो।
हजुर हजुर,
देशव्यापी हुँदैछ,
देशव्यापी हुँदैछ।
देश विदेश छरिँदैछ।
अब तर धेरैले भन्छन् होइन, यो ठुला भनेका दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, अहिले नयाँ आएकै भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत यी दलको विकल्प छैन, यही दलमा रहनुपर्छ। यी नयाँ भनेको त तपाईँको 2-4 दिनको घामछाया मात्रै हुन् होइन, स्टन्टबाजी गरेका हुन्, पछि यिनीहरू भाइरल हुन्, हराएर जान्छन् भन्छन्। तपाईँले के लाग्छ, त्यो हराएर जान्छन्?
भाइरल भन्दा पनि हाम्रो यो टिम त पपुलर भइसक्यो, भाइरल चाहिँ हराएर जान्छ।
होइन होइन होइन, जनताले विश्वास गरेको छ यी हर्क साम्पाङ जस्तैहरूलाई हो होइन, हर्क साम्पाङलाई नै हो, हर्क साम्पाङ जस्ता भन्नु हर्क साम्पाङलाई नै होइन, विशेष गरी हर्क साम्पाङलाई विश्वास गरेर नै त जे जति सहयोग आइरहेको छ होइन, श्रमदाताहरू आइरहनु भएको छ। तर पार्टीले चाहिँ यसरी हुँदैन, ढुङ्गा बोकेर कहाँ हुन्छ, यो झारु खालेर कहाँ हुन्छ, देश विकास हुन्छ त्यसरी भन्छन् क्या।
भन्छन्, उनीहरूको त भन्ने खुट्टा तान्ने कामै हो नि।
त्यस्तालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म त केही भन्दिनँ, जे होस् आफू परिवर्तन हुन नसकेपछि उहाँहरू आफै पतन भएर जाने कुरा हो, यसमा बोलिराख्नु नै परेन।
ए भनेपछि त्यो धमिराको पनि मर्ने बेलामा पखेटा पलाउँछ भने जस्तै होइन, यी पार्टीहरू पनि होइन अन्त्य हुने बेलामा अब यिनीहरू पनि फुरफुर गरेका हुन् भन्नु खोज्नु भएको हो,
भने जस्तै नै निभ्ने बेलामा दियो पनि अलि चम्किलो बल्छ भन्छ नि, सेम त्यही नै लाग्छ, पतन भएर जान्छ।
धिपधिप गर्छ। होइन, पार्टीले विकास गर्ने भए त यतिकै वर्षसम्म विकास गरिसक्नुपर्ने होइन र? तपाईँले के, तपाईँ पनि पार्टीमा लागेर पनि काम गर्नुभयो योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो?
गरेन नि त, आधी उधी त बेचेरै खाइसक्यो। म त पार्टीमा छैन अहिलेसम्म, छैन छैन, म कुनैमा पनि छैन,
आजसम्म भोटै दिनुभएको छैन।
छैन, म कुनै पार्टीमा पनि थिएन, छैन, अहिले पनि छैन म कुनैमा पनि।
अब हर्क साम्पाङको चाहिँ के मन परेर चाहिँ तपाईँ त्यो पथमा लाग्नुभयो त? हर्क साम्पाङको अनुयायी अथवा हर्क साम्पाङलाई पछ्याएर हिँड्न थाल्नुभयो त?
हर्क साम्पाङको मलाई काम देखेर चाहिँ म आएको हो, उहाँको काम देखेर आएको हो।
के देख्नुभयो त्यस्तो हर्क साम्पाङमा? काम भन्नाले कस्तो काम?
उहाँले जति देशको विकासप्रति सोचेर गर्नुभएको छ त्यही नै हो मैले देखेको चाहिँ, अरू स्वार्थ मैले देखेको छैन उहाँप्रति चाहिँ।
हिजो त रुँदै हुनुहुन्थ्यो, हेर्नुभयो?
हेरेँ।
रुएको देख्नुभयो?
उहाँ रुँदा त मलाई लाग्छ संसारै रुन्छ जस्तो लाग्छ क्या। जस्तै उहाँले भन्नुभएको थियो नि, मेरो आँसु सापरी लिएर देश रोइरहेछ भन्नुभएको थियो, सेम त्यही नै हो कि देश रोइरहेछ, हामी देख्छौँ।
तर रोएको पनि कति त नाटक गरेको भन्छन् क्या,
भन्नेले त जे नै भन्छ नि हौ, हाँस्दा पनि नाटक भन्छ, रुँदा पनि नाटक भन्छ, बोल्दा पनि नाटक भन्छ, मन नपर्नेले जे पनि भन्छ, जे पनि भन्न पाइयो होइन।
होइन? मान्छेको भावनासँग खेल्नका निम्ति रुयो, आँसु बगायो, गोही आँसु भनेर पनि धेरैले कुरा काटेको सुनियो।
होइन, धेरैले भन्छ होइन, भन्नेहरूको लागि सोच्नेहरूको लागि गोही आँसु नै होला, तर हामी देशप्रति, देशको माया छ र देशप्रति हामी यतिको खटेर हिँडिरहेको छौँ, हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
के साँच्चै गोही आँसु हो त हर्क साम्पाङको त्यो गोही हो?
किनभने फेरि आफ्नो टिमको भएर त्यस्तो भन्यो भन्नु होला, तर म टिम बाहिर भए पनि म यही नै बोल्ने हो। मैले पहिला पनि तपाईँहरूको
तर उहाँले त निस्वार्थ भावमा होइन, म मर्दाखेरि बरु नगाड्नु, मेरो चिहानले केही जग्गा ओगट्छ भने बरु मलाई नगाड्नु, म केही लानु छैन, मलाई मरेर जाँदा केही लानु छैन, केही कमाउनु पनि छैन, केही जमाउनु पनि छैन, जे जति सक्छु यो देशलाई दिएर मात्रै जानेछु भन्दै रुनुभयो नि त उहाँलाई।
त्यही त नि, देशप्रतिको माया बुझ्नु न अहिलेलाई, अरू किन धेरै बोलिराख्नु।
तर धेरै
उहाँमा जस्तो देशको माया अरूमा भइदिएको भए आज यो देश यो ठाउँमा यो स्थितिमा हुने थिएन होला क्या, हो कि भन्नु न, हामी सबैले देखिराखेको कुरा हो।
तर जनताले बुझ्दैनन् के हर्क साम्पाङलाई आजसम्म बुझेको पाइएन के, होइन?
जनताले त अब अहिले जति बुझेर हाम्रो टिममा जोइन भएर आउनु भएको छ होइन, अहिले ग्रुपमै छौँ हामी, तर भोलि उहाँहरू आधीभन्दा पनि बढी चाहिँ बिक्ने नै हुन्छ क्या। त्यो अलिकति हामी जनताप्रति चेतना चाहिँ नभएकै हो, हामीले मान्छे नचिन्नुको कारण नै आज पछि परेको हो नि त।
चेतना नभरिएको भन्नु कि या स्वार्थ
चेतना नभएपछि न स्वार्थ त्यता पस्ने हो नि त, चेतना नभएपछि।
लोभ मोहतिर फसेको हो?
अब मलाई
होइन, चेतना छैन अथवा चेतना आएन, चेतना भरिएन भन्दा के हुन्छ भन्दाखेरि अहिले चाहिँ ठुला ठुला कुरा गर्छन्, राष्ट्रवादी कुरा गर्छन्, जय हर्क साम्पाङ पद भन्छ होइन, अब यो दलले गरेन त्यो दलले गरेन, अब चाहिँ नयाँ रोज्नुपर्छ, विकल्प खोज्नुपर्छ भन्छन्, तर भोट दिने बेलामा चाहिँ फेरि त्यतै दिन्छन्, त्यही दललाई दिन्छन्।
अर्कालाई नै दिन्छन्।
अब चेतना नआएको भनौँ भने अब त्यत्रा ठुला ठुला गर्छन्, विद्वान कुरा गर्छन्, भाषण छाड्छन् होइन, तर फेरि भोट दिने बेला चाहिँ त्यतै दिन्छन्।
चेतना भएको तर चाहिने ठाउँमा चाहिँ युज नभएको होला सायद। बिक्ने के हाम्रो मान्छे धेरै बिक्छन्, मेरै सर्कलको कतिजना बिक्ने नै छन् अहिले पनि।
बिक्ने फेरि धेरैमा बिक्ने पनि होइन, एक छाक मासु भातमा, एक गिलास रक्सीमा, 2 लिटर पेट्रोलमा बिक्ने है,
2 लिटर पेट्रोल हाम्रो मान्छेहरू धेरै बिक्ने।
बिक्ने।
चुनावको माहौलमा त त्यो दसैँमा खसीको जस्तो मोल हुन्छ नि, मान्छेको त्यस्तै हुन्छ क्या।
मलाई
मेरै गाउँमा खुद मैले आफूले देखेको कुराहरू हामीले सम्झाउन खोज्दा त्यतिखेर उहाँहरू आफै नै आक्रोशित भएर आउनुहुन्छ होइन।
के भन्नुहुन्थ्यो?
अब हरेक कुरा अब कतिजनासँग त अहिले पनि मेरो अहिलेसम्म अब अर्को चुनाव आउन लागिसक्यो, बोलचाल पनि छैन।
ए बोलचालै छैन है।
त्यो कारणले गर्दा मेरै गाउँ पनि अझै कति विकसित हुनुपर्नेमा विकास हुनै रोकिराखेको छ क्या।
ए
त्यही भएर म चाहिँ हाम्रो युवाहरूमा चेतना चाहिँ छैन, राजनीतिक चेतना चाहिँ छैन, सबैजना बिक्ने हुनुहुन्छ। अब आउँदो चुनावमा पनि त्यही नै हो, हाम्रो मान्छेको बुद्धि आउँदैन।
त्यही। अब तपाईँ त काठमाडौँमा अहिले खटिरहनु भएको छ टिममा होइन, हिँडिरहनु भएको छ। अब तपाईँको जन्मथलो मकवानपुर हो के अरे होइन, तपाईँको गाउँमा, तपाईँको ठाउँमा, तपाईँको जिल्लामा पनि त यो हर्क साम्पाङ टिम गठन गर्ने सोच होला, के छ कस्तो?
हजुर, अब हामी तर्खरमै छौँ, टिम त लगभग हाम्रो तयारी नै छ।
ए जिल्लामा पनि?
हजुर, जिल्लामा त हाम्रो धेरैजना भइसक्नुभयो, जस्तै यता फापरबारी एरियातिर भयो, अनि बजार एरिया, मेरो गाउँ एरिया, टिम त धेरैजना भइसक्नु भएको छ।
ए
पर्खाइमा हुनुहुन्छ उहाँहरू, म केही समय पछाडि जाँदैछु जिल्ला।
ए तपाईँ गएर त्यहाँ गठन गर्नु पर्यो।
हजुर, टिम गठन गरेर अनि जिम्मा दिएर हामी श्रमदान पनि त्यहाँ सुरुवात गर्छौँ। अब मकवानपुरमा।
अब फेरि कुरो त त्यही आउँछ क्या, अब त्यहाँ पनि तपाईँको त्यही श्रमदान मात्रै गर्ने अनि फेरि पछि हर्क साम्पाङले पार्टी खोल्यो भने चाहिँ फेरि यतै एमाले काङ्ग्रेस माओवादी राष्ट्रवादीतिर जाने, हर्क साम्पाङलाई चाहिँ पार्टीमा साथ नदिने भन्ने पनि धेरै हुन्छ क्या।
होइन, धेरै यस्तो हुन्छ, अब टिममा जोडिन आउनुहुन्छ होइन, अब कति स्वार्थले आउनु भयो होला, कति निस्वार्थ भावनाले देशप्रतिको माया, हर्क साम्पाङको जुन काम देखेर आशले देशप्रति केही न केही चाहिँ गर्न सकिन्छ कि भनेर धेरै जसो आउनु भएको छ। अब केही पार्टीकोहरू पनि आउनुहुन्छ क्या, त्यतिखेर चाहिँ अलिकति गाह्रो हुन्छ।
ए
अब सङ्गठनलाई हाम्रो टिमलाई नै ध्वस्त बनाउनु हो कि भनेर हामी सतर्कता पनि अप्नाउँदैछौँ होइन। अब मकवानपुरमा त हामीले गठन नै गरेको छैन, त्यहाँ त अब छानिएर गर्ने हो। काठमाडौँ मेन उपत्यकामा त हामीले यत्रो रिस्क लिएर यहाँसम्म पुऱ्याइसक्यो भने चाहिँ मकवानपुरमा त सकिन्छ। तर अब पछि पार्टी खोल्दा अरूमा जान्छन् भने त आफ्नो आफ्नो स्वतन्त्रताको कुरा हो, हामीले नजाऊ भन्न चाहिँ मिल्दैन, उहाँहरूको आफ्नो इच्छा।
मिल्दैन। अब हर्क साम्पाङलाई जे जतिले साथ दिइरहेका छन् राम्रो छ, तर त्यही टिमभित्रकाले पनि बिगार्न सक्छन् होइन। अब आर्थिक मामिलामा चाहिँ गाह्रै हुन्छ। हर्क साम्पाङ एकजना पारदर्शी छन्, उनले एक रुपियाँ तलमाथि गर्दैन, खाँदैन पनि, तर हर्क साम्पाङको टिममा चाहिँ कता हो के हो होइन, कतिको पारदर्शी छ होइन भन्ने धेरै नै प्रश्न उठाउन थालेका छन् कि।
त्यो त हुन्छ, त्यो त हुन्छ।
अब धरानमा त त्यहाँ अर्कै टिम भइहाल्यो, तपाईँ काठमाडौँमै पनि अघि तपाईँको लगभग पुग नपुग 2 लाखको हिसाब आजसम्म उठेको पाइयो, त्यसमा 1,07,000 कति बचत बाँकी रहेको खाजा खाने पैसा भन्ने कुरा आयो होइन। अब पैसा देखेपछि महादेवको पनि तीन नेत्र भन्छन् क्या, पैसा देखेपछि लोभ लाग्ला मान्छेलाई, के होला यहाँभित्रमा हिनामिना होला, आर्थिक हिनामिना हुनसक्छ। त्यसलाई चाहिँ कसरी के तपाईँ कोषाध्यक्ष यहाँ हो यहाँको?
कोषाध्यक्ष होइन, हाम्रो चाहिँ सुरुमा जितेन बान्तवा सर अनि हामी भएर हामी लगभग 4-5 जना भएर हामीले सुरुवात गरेको हो यहाँ। पहिला आर्यन सरहरू पनि हुनुहुन्थ्यो, उहाँ आफ्नो जिल्लामा जानुभएपछि हामीले सुरुवात गरेको हो यहाँ।
हो हो हो
टी सर्टहरू छाप्नेदेखि लिएर टी सर्ट वितरण गरेर एउटा समूह टिम बनायौँ।
हो
टिम बढाउँदै बढाउँदै लाने क्रममा आर्थिकको ऊ चाहिँ चलाउने चाहिँ, आर्थिक चलाउने चाहिँ म अनि जितेन सर हामी दुईजनाले चलाइरहेको छौँ।
हो ए
अनि अहिले चाहिँ टी सर्टको जिम्मा चाहिँ मैले लिएको छु।
ए
टी सर्ट अब बनाउने दिने बनाउने दिने त्यो चाहिँ मैले गरेको छु।
ए
अनि खाजा र अन्य खर्चहरू चाहिँ जितेन सरले राख्नुभएको छ। त्यसमा हाम्रो चाहिँ आर्थिकमा हामीले एकदम क्लियर गरेको छौँ।
ए
बिल भएको बिलसहित हामीसँग छ, बिल नभएको हामीले त्यो मिति अनुसारले सबै टिपेर पनि राखिदिएको छौँ। हामीलाई चाहिँ अहिलेसम्म आर्थिकको चाहिँ त्यस्तो हामीले आफू नभएको ठाउँमा आफूले पनि हालिदिएको छौँ, तर टिमभित्रको चाहिँ हामीले चलाएको छैनौँ।
ए भनेपछि त्यो ब्यालेन्स मौजुदा छ, ब्यालेन्स छ होइन होइन होइन, त्यो हिसाब मात्रै होइन।
हामी चाहिँ अब परेको खण्डमा हिसाब चाहिँ दिन सक्छौँ,
कोही बेला त के हुन्छ भने ल त्यहाँ रहेछ आज एक हप्तालाई चलाएर राख्नु पऱ्यो यही कोषको पैसा, यो जम्मा पैसा एक हप्तापछि फर्काइदिन्छु भन्ने हुन्छ नि, फेरि एक हप्ता पछि त्यस्तो हप्ता कति बिच बिचमा फर्काइदिँदैन, त्यसै गरी यो संस्था डुबेको धेरै छ होइन। अब
तर हाम्रोमा त्यस्तो छैन, अलि स्ट्रिक्ट नै गरेका छौँ हामीले आर्थिकमा चाहिँ।
तपाईँहरूको पैसा आज मौजुद छ, क्यासै छ, चाहेको बेला अहिले नै चलाउन पाइयो,
पाइयो। हामीसँग समूह टिमको पैसा जति हामीसँग बाँकी भएको हिसाबमा निस्केको छ त्यो क्यास हामीसँग अलरेडी छ अहिले पनि। त्यस्तो त्यो तलमाथि गरेको छैनौँ हामीले, एकअर्काले युज पनि गरेको छैनौँ हामीभित्र।
तलमाथि गर्ने कोही निस्क्यो भने
अब हामीले अहिलेसम्म गर्दाखेरि चाहिँ निस्केको छैन। हामी दुईजनामा सबै अब त्यो सल्लाह गरेर नै अब खाजाको टिम उहाँले लिनुभएको छ, टी सर्टको जिम्मा मैले लिएको छु होइन।
हजुर
पछि चाहिँ हामी यहाँ एउटा आर्थिकको लागि चाहिँ एउटा टिम भनौँ न, समिति बनाउँछौँ। अब उहाँहरूले जिम्मा दिइसकेपछि पनि हामी अलिक स्ट्रिक्ट चाहिँ राख्छौँ, किनभने यो आर्थिकको कुराले गर्दाखेरि सङ्गठनलाई धेरै मार परेको पनि छ होइन।
कमिटी बनाएर होइन। अब आर्थिक मामलामा यो पैसा खानेले त खाला, तर घाटाले त फेरि हर्क साम्पाङलाई लाग्छ नि होइन। के अरे धान खाने मुसा चोट पार्ने भ्यागुता भने जस्तो होइन, हर्क साम्पाङको टिमकोले यसो पैसा खायो अरे भन्छ होइन, बदनाम त हर्क साम्पाङको हुन्छ, त्यो हुन दिनुहुन्न,
त्यो चाहिँ हामी हुन दिन्नौँ। त्यो चाहिँ हुन दिनु भएन। हामीले मात्रै होइन, कति ठाउँमा अब जिल्ला जिल्लामा आफ्नो आफ्नो टिमबाट पनि त्यो आर्थिकमा घाटा खाएर एउटा आफ्नो लिडरसिपलाई नै अप्ठ्यारो पार्ने चाहिँ नपारिदिनु।
कहीँ पनि कसैले पनि नदियोस्।
हामी चाहिँ त्यो गर्दैनौँ, रिक्वेस्ट हामी पनि गर्दैनौँ, आफूले पनि त नगर्नु पऱ्यो नि होइन।
यो तपाईँको रिक्वेस्ट। हस्, thank you.
हस्।